समय अगाडि भने गगन थापा काङ्ग्रेसको सभापति पनि बन्न पुगे। हो, अहिले आएर उही गगन थापा भन्छन् कि म राजीनामा दिन्छु भनेर राजीनामा पनि दिन भ्याए। अहिलेसम्म कारण के हो भनेर कसैले बुझेको छैन। विगतका पुराना नेताहरूले गरे जस्तो अलिकति छड्काट चाहिँ रासोपाले देखाएको छ। हो दर्शकबिन, केही समय अगाडि गरिएको रासोपाको कन्फरेन्समा त्यस्तै त्यस्तै खालको नतिजाहरू देख्न पाइएको छ। नेपाली राजनीतिक वृत्तमा विभिन्न किसिमका टिप्पणी आउन थालेको छ। दर्शकबिन, यही विविध खबरको साथमा तपाईँको माझमा म उपस्थित भइसकेको छु। आउनुहोस्, सुरु गरौँ आजको समाचार। समय अगाडि भने गगन थापा काङ्ग्रेसको सभापति पनि बन्न पुगे। हो, अहिले आएर उही गगन थापा भन्छन् कि म राजीनामा दिन्छु भनेर राजीनामा पनि दिन भ्याए। अहिलेसम्म कारण के हो भनेर कसैले बुझेको छैन।
म विद्रोह हुँ आफै र विद्रोही पनि हुँ। म यात्री हुँ र आफै यात्रा पनि हुँ। म हरेक आन्दोलनको नेतृत्व हुँ र आयोजक पनि हुँ। खरानीबाट उठ्ने म फिनिक्स हुँ। समयमा समयलाई बोकेको छु। इतिहास हेर, इतिहास बोकेको छु। सहमतसँग असहमत छु, कहिले कहिले असहमतसँग छु सहमत। समय समय चेत, प्रगति प्रगतिपथ, रचना संरचना आफू भत्किएर जोगाएको पनि छु, आफू जोगिएर भत्काएको पनि छु। कहिले लामो चौडा फराकिलो लोकतन्त्रको बाटो म बनाएर दिन्छु। तपाईँ त्यही बाटो हिँडेर मेरो मुकामसम्म आउनुहोस् र मेरो विरोध गर्नुहोस्। मलाई चिन्नुभयो? चिन्नुभयो मलाई? म काङ्ग्रेस हुँ। हो, म काङ्ग्रेस हुँ।
अबको काङ्ग्रेसको सभापति को भनेर खासै खुलाइएको छैन। काङ्ग्रेसका निकटकर्ताहरू भन्छन् एक शेखर कोइराला कि त उही शेरबहादुर देउवा। रासोपाको समानुपातिकमा भने एक सेकुवा कर्नरमा काम गर्दै गरेको महिला परेकी छिन्।
राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाले नवनिर्वाचित सांसदहरूको शपथपछि मात्रै संसदीय दल नेता चयन गर्ने भएको छ। प्रवक्ता मनिष झाका अनुसार सांसदहरूको शपथपछि मात्रै दल नेता चयन लगायत थप प्रक्रिया अघि बढ्नेछ। संसद सचिवालयले चैत 12 गते नवनिर्वाचित सांसदहरूलाई शपथ खुवाउने तयारीका साथ काम गरिरहेको छ। त्यसपछि मात्रै रास्वपाले संसदीय दल नेता चयन गर्ने भएको हो। रास्वपाले वरिष्ठ नेता बालेन शाहलाई प्रधानमन्त्री उम्मेद्वार घोषणा गरेर फागुन 21 को चुनावमा गएको थियो। बालेनलाई संसदीय दल नेता बनाउन रास्वपाले विधान समेत संशोधन गर्नुपर्नेछ। सांसदहरूको शपथपछि मात्रै दल नेता चयन प्रक्रिया अघि बढ्छ। उनले प्रक्रियागत रूपमा नै रास्वपा अघि बढ्ने बताएका छन्। रास्वपाले झन्डै 2/3 सिट जितेको छ। रास्वपाका मात्रै 182 जना सांसद छन्। अब रास्वपाले एकल सरकार बनाउँदैछ।
केही समय अगाडि रासोपाले गरेको त्यो कन्फरेन्समा भएको घटनाहरू हेर्ने हो भने विगतका पुराना दलहरूको छाडकाट जस्तो जस्तै देखिन्छ। कता कता त्यस्तो देखिए पनि अब चाहिँ देशले निकट पाउने हो कि भन्ने तपाईँ हाम्रो आश छ। हरेक जनताको आश अडिएको छ रासोपाप्रति। कस्तो फल मिल्ने हो त्यसको प्रतीक्षा गरेर हेर्नुपर्छ। आजको भिडियो तपाईँ कहाँबाट हेरिरहनु भएको छ? यदि तपाईँ इन्स्टाग्राम, फेसबुक र टिकटकमा हेरिरहनु भएको छ भने हामीलाई फलो गरेर साथ दिनुहोला। त्यसै गरी युट्युबमा हेरिरहनु भएको छ भने हामीलाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज तपाईँको माझबाट म बिदा हुन चाहन्छु। नमस्कार।